आजको यस क्लासमा हामी BBS first semester Far Western University business English सब्जेक्टलाई मध्यनजर गर्दै यसमा हामीले दुईवटा सब्जेक्टको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। एउटा बिजनेस रिजल्ट र अर्को चाहिँ हामीले पढ्नुपर्छ इङ्ग्लिस फर बिजनेस कम्युनिकेसन भन्ने दुईवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। सो यी दुईवटा पुस्तकहरूमध्ये हामी आज बिजनेस रिजल्टको बारेमा पढ्नेछौँ र यसमा भएका केही इम्पोर्टेन्ट क्वेसनहरूबारे आजको क्लासमा हामी डिस्कस गर्नेछौँ। अब हाम्रो ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तीनवटा ग्रुपमा हामीलाई क्वेसन सोध्ने गर्छ, जसमा चाहिँ हामीलाई ग्रुप एमा 2 मार्क्सका क्वेसनहरू सर्ट क्वेसन सोध्छ, ग्रुप बीमा 6 मार्क्सका क्वेसन एन्ड लङ क्वेसन सोध्छ र ग्रुप सीमा चाहिँ एनालाइटिकल अर्थात् कम्प्रिहेन्सिभ क्वेसन भनेर चाहिँ हामीलाई 12 मार्क्सको सोध्छ है त। सो हामी चाहिँ 6 मार्क्स र 2 मार्क्समा कस्तो खालको क्वेसन सोध्छ त्यो बारे चाहिँ आजको क्लासमा हामी डिस्कस गर्नेछौँ। क्वेसन नम्बर 1 मा हामीले राखेका छौँ what do you mean by outsourcing भनेको छ अनि enumerated of advantages and disadvantages of outsourcing. पहिला चाहिँ हामीले आउटसोर्सिङको मिनिङ लेख्नु पर्यो, डेफिनेसन। यो आउटसोर्सिङ भनेको के हो त भन्दाखेरि outsourcing is a business practice in which a company hires a third party to perform task, handle operations or provide service for the company. Outsourcing एउटा व्यावसायिक अभ्यास हो जसमा कम्पनीले गर्ने कार्यहरू तथा सञ्चालनहरू ह्यान्डल गर्न अर्थात् कम्पनीका लागि सेवाहरू प्रदान गर्न तेस्रो पक्ष, थर्ड पार्टी भनेको तेस्रो पक्षलाई हायर गर्दछ। यो चाहिँ एउटा के हो त भन्दाखेरि यो चाहिँ व्यावसायिक अभ्यास हो है त। यसले कम्पनीलाई कसरी सञ्चालन गर्ने, यसको कार्यहरूलाई कसरी ह्यान्डल गर्ने जस्ता कार्यहरूलाई जनाउने गर्दछ। Outsourcing is an agreement in which one company hires another company to be reasonable for a planned or existing activity that is or could be done internally and sometimes involve transferring employee and assets from one firm to another. Outsourcing is an agreement भनेको चाहिँ यो आउटसोर्सिङ के हो त एउटा सम्झौता हो जसमा in which one company hires another company भनेको एक कम्पनीले अर्को कम्पनीलाई के गर्छ त भने to be reasonable for a planned or existing activity भनेको एक कम्पनीले अर्को कम्पनीलाई योजनाबद्ध अर्थात् ढङ्गबाट गतिविधिको बारेमा जुन आन्तरिक रूपमा कार्य गर्न सकिन्छ र कहिलेकाहीँ चाहिँ के भन्छ भने समटाइम्स कहिलेकाहीँ involves transferring employee and assets from one firm to another भनेको छ नि, कहिलेकाहीँ चाहिँ कर्मचारी र सम्पत्तिहरू एकबाट अर्कोमा हस्तान्तरण समावेश पनि गर्दछ भनेर दिएको छ। अब हामीले कुनै पनि क्वेसन लेख्दाखेरि चाहिँ हामीले इक्जाम्पल देखायो भने हाम्रो मार्क्स चाहिँ राम्रो आउने गर्छ है त। सो हामीले केही इक्जाम्पलहरू राख्न सक्छौँ, जस्तो एडभर्टाइजिङ विज्ञापन गरेर, त्यसै गरी office and warehouse cleaning होइन, गोदामहरू, वेयर हाउस भनेको गोदामहरू सरसफाइ गरेर, त्यसै गरी एन्ड वेबसाइट डेभलपमेन्ट भनेको वेबसाइटको विकास, आउटसोर्सिङका development are the best example of outsourcing. आउटसोर्सिङका उत्कृष्ट उदाहरणहरूको रूपमा हामी के के लिन सक्छौँ त? एडभर्टाइजिङ भयो, office and warehouse cleaning, त्यसै गरी वेबसाइट डेभलपमेन्टलाई चाहिँ हामी के गर्छौँ आउटसोर्सिङका इक्जाम्पलको रूपमा उल्लेख गर्न सक्छौँ है त। अब हाम्रो क्वेसन के थियो त? इनुमेरेटेड, हामीले उल्लेख गर्नु के थियो त? एडभान्टेजेस र डिसएडभान्टेजेस जोडेको छ है त। अब एकछिन क्वेसन हेरौँ त। हामीलाई चाहिँ क्वेसनले के भनेको थियो भने मानौ यो क्वेसन 6 मार्क्समा तपाईँलाई सोध्यो भने है त, सोध्यो भने तपाईँले थोरै डेफिनेसन लेख्नु होला र त्यसपछि एडभान्टेजेस र डिसएडभान्टेजेस लेख्नुपर्छ। र यही क्वेसन मानव 8 मार्क्समा सोध्यो भने एडभान्टेजेस चाहिँ पोइन्ट चाहिँ 5-6वटा पोइन्ट राखेर र एक्सप्लेन चाहिँ 3वटा एडभान्टेजेस एक्सप्लेन गर्नु होला कम्तीमा पनि है त, कम्तीमा 3वटा एडभान्टेजेस एक्सप्लेन गरिदिनु होला र डिसएडभान्टेजेस पनि कम्तीमा 3वटाको एक्सप्लेन गरिदिनु होला र पोइन्टहरू चाहिँ तपाईँ 5-6वटा जति पनि लेख्न सक्नुहुन्छ है त। अब हामी एडभान्टेजेसको कुरा गरौँ। एडभान्टेजेस अफ आउटसोर्सिङ, आउटसोर्सिङका फाइदाहरू। अब आउटसोर्सिङको फाइदाहरू के के हुन सक्छन् भने जस्तो एकदम सिम्पल सिम्पल वर्डहरू राखिदिएको छु मैले। सेभ टाइम, यसले समयको बचत गर्छ। अब यसलाई चाहिँ यत्तिकै नराख्नु होला है त। जस्तो मानव यो क्वेसन अब 2 मार्क्समा सोध्छ भने त एक्सप्लेन गर्नु जरुरी भएन, तर 6 मार्क्समा सोध्यो भने अब समयको बचत गर्छ होइन, समयको बचत गर्छ भने अब यसलाई चाहिँ तपाईँ आफ्नै ल्याङ्ग्वेजमा पनि एक्सप्लेन गरिदिनु होला है त, किनभने तपाईँले एक्सप्लेन गर्यो भने मार्क्स पनि राम्रो आउँछ। सेभ टाइम, यसले के गर्छ? समयको बचत गर्छ। यो पनि एउटा के हो त? एडभान्टेजेस हो कसको? आउटसोर्सिङको। अनि त्यसै गरी रिड्युस्ड कस्ट, अब कस्टलाई रिड्युस गर्छ भन्यो भने हामीले यसलाई के गर्छौँ त? कम लागत, कम लागत अर्थात् कस्टलाई के गर्छ? लागतलाई के गर्छ? कम गर्छ। यो पनि एउटा के हो? एडभान्टेजेस हो। त्यसै गरी अरू चाहिँ हेर्नुहुन्छ भने सेभिङ एन्ड टेक्नोलोजी इन्फ्रास्ट्रक्चर भनेको प्राविधिक पूर्वाधारको बचत गर्छ। यसले के गर्छ? प्राविधिक पूर्वाधारको बचत गर्छ। अर्को भनेको एक्सपर्टाइज, विशेषज्ञता हासिल गर्न मद्दत गर्छ। त्यसै गरी इन्क्रिज्ड इफिसियन्सी भनेको छ, यो भनेको चाहिँ दक्षता है त, दक्षतालाई के गर्छ? बढाउँछ। अर्को रिड्युस्ड रिस्क भनेको छ, रिस्क भनेको जोखिमलाई के गर्छ? कम गर्छ, अर्थात् रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन गर्नमा हेल्प गर्छ है त। कसले त? आउटसोर्सिङले। अर्को यसको एडभान्टेजेसको रूपमा हामी हेर्न सक्छौँ स्टाफिङ फ्लेक्सिबिलिटी, कर्मचारी लचिलोपन भन्छौँ हामी यसलाई। हो, यो पनि के हो त? एउटा एडभान्टेजेस हो है त। सो मैले 7वटा पोइन्ट राखेको छु, अरू पनि डिफ्रेन्ट तपाईँ राख्न सक्नुहुन्छ, तर एक्सप्लेन गर्दाखेरि चाहिँ यदि यही क्वेसन है, सेम यस्तै क्वेसन चाहिँ तपाईँले 6 मार्क्समा सोध्यो भने कम्तीमा पनि 3वटा र बढीमा चाहिँ 4वटा पोइन्टहरू एक्सप्लेन गर्न सक्नुहुन्छ। र एडभान्टेजेस मात्रै सोध्यो भने फेरि 7-8वटा पोइन्टसम्म एक्सप्लेन गर्नु होला है त। ल, अब डिसएडभान्टेजेस अफ आउटसोर्सिङमा जाउँ। अब डिसएडभान्टेजेस अफ आउटसोर्सिङ, आउटसोर्सिङका डिसएडभान्टेजेस, बेफाइदाहरू के के छन् त भन्दाखेरि जस्तो सुरुमा हामीले लेखेका छौँ लस अफ म्यानेजरियल कन्ट्रोल, अर्थात् लस अफ कन्ट्रोल भनेर पनि राख्न सक्नुहुन्छ। यसले के गर्छ भने जुन व्यवस्थापकीय नियन्त्रण हुन्छ त्यसलाई चाहिँ हानि गर्छ है त। लस अफ म्यानेजरियल कन्ट्रोल, व्यवस्थापकीय नियन्त्रणमा के गर्छ? हानि गर्छ। अर्को छ सेक्युरिटी रिस्क, यसले चाहिँ सुरक्षाको जोखिमहरूलाई निम्त्याउँछ। अर्को छ कम्युनिकेसन च्यालेन्जेस भनेको सञ्चारमा चुनौतीहरू, विभिन्न सञ्चारमा विभिन्न अवरोधहरू आउन सक्छन्, क्रियामा पनि विभिन्न अवरोधहरूको सिर्जना हुन सक्छ। त्यसैले यसलाई हामी आउटसोर्सिङको डिसएडभान्टेजेसको रूपमा लेख्न सक्छौँ। अर्को छ हिडन कस्ट, हिडन कस्ट भनेको लुकेको लागत भन्छौँ। अर्को ल्याक अफ फ्लेक्सिबिलिटी, लचिलोपनामा कमी। अर्को इम्प्याक्ट अफ इम्प्लोइ मोरल, कर्मचारीको मनोबलको प्रभाव, कर्मचारीहरूको मनोबलमा कमी आउन सक्छ। अर्को ल्याक अफ कन्सिस्टेन्सी, स्थिरताको अभाव। अर्को छ पोटेन्सियल फर नेगेटिभ रेपुटेसन, नकारात्मक प्रतिष्ठाको लागि सम्भावित हो। यिनीहरू चाहिँ के भयो त? आउटसोर्सिङका डिसएडभान्टेजेसहरू भयो है त। लेख्यौँ। अब तपाईँ के गर्नुहोला भने यो आउटसोर्सिङको तपाईँले कन्सेप्ट पनि लेख्नुभयो हैन, आउटसोर्सिङका एडभान्टेजेस पनि लेख्नुभयो र यी एडभान्टेजेस डिसएडभान्टेजेसलाई चाहिँ डायग्राममा पनि राख्न सक्नुहुन्छ, त्यस राख्न सक्नुहुन्छ, तपाईँको मार्क्स अझै राम्रो आउँछ है त। अर्को यति लेखिसकेपछि तपाईँ लास्टमा चाहिँ कन्क्लुजन पनि लेख्नु होला है त। कन्क्लुजन धेरै नभए पनि 2-3 लाइनसम्मको भए पनि हामीले जस्तो एडभान्टेजेसको कुरा गऱ्यौँ, डिसएडभान्टेजेसको कुरा गऱ्यौँ, हो यो यो कारणले चाहिँ आउटसोर्सिङलाई फाइदा गर्छ, यो यो कारणले चाहिँ आउटसोर्सिङलाई बेफाइदा गर्छ भनेर माथिका पोइन्टहरूलाई नै तपाईँ समावेश गरेर 2-3 लाइनको भए पनि तपाईँ कन्क्लुजन लेख्ने प्रयास गर्नुहोला है त। Question number 2, what is ethical business? Explain the characteristics or features of ethical business. Ethical business भनेको के हो, व्यावसायिक नैतिकता के हो, अनि यसको चाहिँ क्यारेक्टरिस्टिक्स अर फिचर। क्वेसनले क्यारेक्टरिस्टिक्स पनि भन्न सक्छ, फिचर्स पनि भन्न सक्छ, यसका विशेषताहरू है त। हो, यो एउटै हो, क्यारेक्टरिस्टिक्स भने पनि फिचर्स भने पनि हामीले एउटै कुरा लेख्नुपर्ने हुन्छ, त्यो भनेको विशेषता हो है त। Ethical business means that's business which does not negative effect for human life and environment. नैतिक व्यवसाय भन्नाले मानव जीवन र वातावरणमा नकारात्मक असर नपर्ने व्यवसाय हो। Simply business are profit oriented means they earn more profit from their business. साधारणतया सिम्पली व्यवसाय नाफामुखी हुन्छन्, कुनै पनि बिजनेस चाहिँ प्रफिट ओरिएन्टेड हुन्छ है त। कुनै पनि व्यवसाय, कम्पनी, संस्था जुनसुकै होस्, त्यसको मेन अब्जेक्टिभ, त्यसको मेन गोल भनेको के हुन्छ? नाफा कमाउनु नै हुनुपर्ने हुन्छ। त्यसैले साधारणतया व्यवसाय के हुन्छन्? नाफामुखी हुने गर्छन्। यसको मतलब तिनीहरूले आफ्नो व्यवसायबाट बढी नाफा कमाउँछन् भन्ने हो। अनि along with earning profit, business person also should have come social as well as environmental responsibilities. आम्दानी नाफासँगै व्यवसायमा सामाजिक र वातावरणीय दायित्व पनि आउनुपर्छ। If a business plays role of social agent for the development or takes care for the conservation of the environment, that is called ethical business. यदि कुनै व्यवसायले विकासको लागि सोसियल एजेन्ट भनेको सामाजिक एजेन्टको भूमिका खेल्छ वा इन्भाइरोमेन्टको संरक्षणको ख्याल राख्छ भने यसलाई हामी के भन्छौँ त? व्यावसायिक नैतिक व्यवसाय भनेर भन्छौँ है त। के भन्यौँ त? यदि कुनै व्यवसायले विकासको लागि सोसियल एजेन्टको रोल प्ले गर्छ र इन्भाइरोमेन्टलको संरक्षणको ख्याल राख्छ भने त्यसलाई हामी के भन्छौँ त? इथिकल बिजनेस भनेर भन्छौँ है त। अब यसमा चाहिँ अर्को डेफिनेसन हामीले राखेका छौँ। Ethical business practices refers to the application of moral principles and values in all aspects of a business operations, from its interactions with employees and customers to its environmental impact. Ethical business को प्र्याक्टिसले व्यवसायको सञ्चालनका सबै पक्षहरूमा मोरल प्रिन्सिपल भनेको नैतिक सिद्धान्तहरू र मूल्यहरूको नैतिक सिद्धान्त र मूल्यहरूको प्रयोगलाई जनाउँछ, जसमा इम्प्लोय र कस्टमर भनेको कर्मचारीहरू र ग्राहकहरूको अन्तर्क्रियादेखि यसले वातावरणमा समेत के गर्छ, प्रभाव पार्ने गर्दछ भनेको छ है त। अब हामीलाई क्वेसनले सोधे अनुसार यसका क्यारेक्टरिस्टिक्स और फिचरको कुरा गर्दाखेरि हामीले की क्यारेक्टरिस्टिक्स एन्ड इथिकल बिजनेस भनेर राखेका छौँ। अब तपाईँ लेख्न सक्नुहुन्छ जस्तो इन्टिग्रिटी एन्ड फेयरनेस, एकाउन्टेबिलिटी। अब एक्सप्लेन चाहिँ तपाईँ इक्जाममा आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ, एकदम सजिलो वर्डहरू दिएको छ। इन्टिग्रिटी इमान्दारी र फेयरनेस भनेको निष्पक्षता। अब यसलाई एक्सप्लेन गर्दाखेरि तपाईँ यसरी लेख्न सक्नुहुन्छ कि यो इन्टर्नल र एक्सटर्नल बोथ दुवै रूपमा अल बिजनेस ट्रान्जेक्सनहरूमा चाहिँ इमान्दार र निष्पक्ष भएर निष्पक्ष रूपमा कार्य गर्नुपर्ने हुन्छ भनेर लेख्न सक्नुहुन्छ है त। के लेख्ने त भन्दाखेरि आन्तरिक तथा बाह्य दुवै रूपमा सबै व्यावसायिक गतिविधिहरू, सबै बिजनेस ट्रान्जेक्सनहरू, व्यावसायिक कारोबारहरूमा हामीले के गर्नु पर्यो त? इमान्दारी र निष्पक्ष भएर चाहिँ कार्य गर्नुपर्छ भन्ने पोइन्ट छ। इन्टिग्रिटी एन्ड फेयरनेस, तपाईँ यो पोइन्टहरू चाहिँ याद गर्नु होला है त। पोइन्ट पनि तपाईँले याद गर्न सक्नुभयो भने धेरै कुरा आफै लेख्न सकिहाल्नुहुन्छ। इन्टिग्रिटी एन्ड फेयरनेस, इमान्दारिता र निष्पक्षता। नेक्स्ट पोइन्ट छ एकाउन्टेबिलिटी, जसलाई हामी भन्छौँ जवाफदेहिता नेपालीमा है त। जवाफदेहिता, taking responsibility for actions and decisions and being transparent about them भनेको छ। कार्य र निर्णयहरूको लागि चाहिँ जिम्मेवारी लिने र तिनीहरूको बारेमा पारदर्शी हुनु चाहिँ यो अकाउन्टेबिलिटीमा उल्लेख गरेको छ। अर्को रेस्पेक्ट फर स्टेक होल्डर्स, सरोकारवालाहरूका लागि सम्मान। अब यसमा हामी यसरी लेख्न सक्छौँ, treating employees, customers and the community with respect and consideration भनेको कर्मचारीहरू, ग्राहकहरू र समुदायलाई सम्मान र विचारका साथ व्यवहार गर्ने भनेर लेखेको छ। अर्को ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी भनेको चाहिँ पारदर्शिता। बिजनेस प्र्याक्टिसेसहरू र त्यसको पोलिसीहरूको बारेमा चाहिँ खुला र इमान्दार है त, खुला र इमान्दार भएर के गर्नुपर्छ, होनेस्ट भनेको इमान्दार, के खुला र इमान्दार भएर चाहिँ यो इथिकल बिजनेसको फिचर्सलाई हामी वर्णन गर्न सक्छौँ। Then compliance, compliance अनुपालन। जति पनि कानुन नीति नियमहरू छन् त्यसको सही ढङ्गबाट लागू गरेर त्यसलाई प्रभावकारी बनाउनको लागि यो नैतिक व्यवसायलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। अर्को छ इथिकल लिडरसिप। इथिकल लिडरसिप भनेको चाहिँ हामी यो नैतिक नेतृत्व भन्छौँ। नेताहरू जसले नैतिक व्यवहारको नमुना बनाउँछन् र नैतिकतालाई मूल्यवान बनाउने संस्कृति सिर्जना गर्छन् भने त्यसलाई इथिकल लिडरसिप भनिन्छ। अर्को कन्सर्न फर the environment भनेको छ वातावरणका लागि चिन्ता। Point concern for the environment, long term perspective, corporate social responsibility, संस्थागत सामाजिक उत्तरदायित्व। अर्को commitment of to commitment values, customer loyalty, employee wellbeing, fair and equitable practices, continuous improvement, यसरी दिएका छन् है त। अब तपाईँले मेन मुख्य गरी चाहिँ अर्थात् तपाईँ यसरी पनि राख्न सक्नुहुन्छ, स्ट्रङ इथिकल लिडरसिप राखे पनि भइहाल्यो, त्यही कुरा हो। Strong ethical leadership, core value and statement, integrity and fairness, त्यही कुरा आयो। Respect for employee and customers, loyal relationship with employee and customers, employee ग्राहकहरूसँग कस्टमरहरूसँग चाहिँ इम्प्लोइ कर्मचारीहरूसँग ग्राहकहरूसँगको चाहिँ जुन रिलेसन हो त्यसलाई चाहिँ एकदम राम्रो बनाउनुपर्छ भन्ने छ। Concern for people and environment भनेर छ। अब यसमध्ये कुनै तपाईँ 6-7वटा पोइन्टहरू चाहिँ याद गर्नुहोला ताकि तपाईँको इक्जाममा तपाईँलाई लेख्न एकदम सजिलो हुन्छ है त। अर्को क्वेसन नम्बर थर्डमा जाउँ।
क्वेसन नम्बर थर्डमा एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो चाहिँ फर्स्ट च्याप्टरबाट लिएको छु। What is the importance of making a good first impression भनेको छ। हामी के भन्छौँ त भन्दाखेरि first impression is the last impression भन्छौँ। कुनै पनि संस्था, कुनै पनि अर्गनाइजेसन, कुनै पनि ठाउँमा है त तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको फर्स्ट इम्प्रेसन, तपाईँको पहिलो छाप, तपाईँले गर्ने सबभन्दा फर्स्टमा गर्ने जुन व्यवहार हुन्छ हो त्यही व्यवहार चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट छ है त लाइफमा। भनेपछि हो त्यसको इम्पोर्टेन्स के छ त भनेको छ है त। What is the importance of making a good first impression भनेको अब हामीले यसलाई यसरी लेख्न सक्छौँ कि making a good first impression is a good idea to promote business. यो जुन गुड फर्स्ट इम्प्रेसन छ यो चाहिँ यसको प्रमोट गर्नु चाहिँ एउटा राम्रो अभ्यास हो भन्छ। The organizations try to create good impression virtually. संस्थाहरूले लगभग राम्रो प्रभाव सिर्जना गर्ने प्रयास गर्छन्। Then to do so, त्यसो गर्न they create a good website भनेको तिनीहरूले राम्रो वेबसाइट सिर्जना गर्छन्। Then the potential customers and clients make their first impression through logo, photographs, menu and an opportunities to make a contract with the customers. सम्भावित ग्राहकहरू र ग्राहकहरूले चाहिँ विभिन्न लोगोहरू, फोटोहरू, मेनु र ग्राहकहरूसँग सम्झौता गर्ने अवसरहरू मार्फत आफ्नो पहिलो छाप, इम्प्रेसन भनेको पहिलो छाप है त, पहिलो छाप बनाउँछन्। So the company should build an impressive website to have a business growth. Your body language, eye contact, tone of voice and ability to listen to others all make you a great communicators. These are the all examples of first impression that are impact and memorable. तपाईँको बडी ल्याङ्ग्वेज, त्यसै गरी I contact, आँखाको सम्पर्क, टोन अफ भोइस, आवाजको स्वर र ability to listen to others all make you a great communicator. अरूलाई सुन्न सक्ने क्षमताको तपाईँलाई उत्कृष्ट कम्युनिकेटर बनाउँछ। फर्स्ट इम्प्रेसनका के हुन् यिनीहरू चाहिँ इक्जाम्पलहरू हुन् है त। यो कुरा चाहिँ तपाईँ नछुटाउनु होला। अब हामीलाई सर्ट क्वेसन सोध्यो भने चाहिँ what are the aims of the Ashden awards भनेर भन्न सक्छ। अस्डेनको पुरस्कारको मुख्य उद्देश्यहरू के हो भनेर भनेको छ हामीलाई है त। अब 2 मार्क्समा सोध्छ, 2 मार्क्समा सोध्यो भने हामीले धेरै लेख्नु जरुरी छैन। सो 2 मार्क्समा चाहिँ हामीले थोरै मेन कुरा चाहिँ लेखेपछि पुगिहाल्छ है त। The aim of the Ashden awards to promote the widespread use to local sustainable energy because of the environmental, social and economic benefits this provide. अस्डेनको जुन पुरस्कारको उद्देश्य थियो त्यो चाहिँ स्थानीय दिगो ऊर्जाको व्यापक उपयोगको प्रवर्धन गर्नको लागि विभिन्न वातावरणीय सामाजिक लाभहरूको कारण प्रदान गर्दछ। Then प्रदान गर्दछ। अर्को the awards rewards outstanding or new and innovative renewable energy projects in developing countries and in the UK with funding for future developments. यो अस्डेन अवार्डले चाहिँ विकासोन्मुख देशहरू, त्यसै गरी युके लगायतका विभिन्न देशहरूमा भविष्यका विकासहरूका लागि कोषसहित उत्कृष्ट र नवीन नवीकरणीय ऊर्जा परियोजनाहरूलाई पुरस्कृत गर्दछ भनेर तपाईँ यो अस्डेन अवार्डको मेन गोलमा पनि तपाईँ यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ है त। 2 मार्क्समा चाहिँ हामीले थोरै राखेका छौँ, यसलाई अलि बढाएर तपाईँ आफै पनि लेख्न सकिहाल्नुहुन्छ। क्वेसन नम्बर 5 मा छ how does the charity achieve its aim भनेको छ है त। Charities can raise funds in many ways such as soliciting donation, holding fundraising events or obtaining grants भनेको यो विभिन्न परोपकारी संस्थाहरूले धेरै तरिकाबाट चाहिँ कोष उठाउन सक्छन् भनेको डोनेसन भनेको कोष उठाउन सक्छन्, जस्तै कोष सङ्कलन कार्यक्रमहरू आयोजित, चन्दा माग्ने वा अनुदान प्राप्त गरेर पनि यो च्यारिटी एचिभ चाहिँ आफ्नो एम चाहिँ के गर्छन्, एचिभ गर्छन् है त। Then fundraising can take up a significant portion of a charity's time, so many charities employ full or part-time fundraising experts to help them accomplish their financial goal. कोष सङ्कलनले परोपकारी समयको महत्त्वपूर्ण पोर्सन लिन सहयोग गर्छ। त्यसो भए धेरै परोपकारी संस्थाहरूले उनीहरूको वित्तीय लक्ष्यहरू पूरा गर्न मद्दत गर्न पूर्ण वा अंश समय कोष सङ्कलन विशेषज्ञहरूलाई नियुक्ति गर्छन्। अर्को क्वेसन हामीले difference between invention and innovation भनेर राखेका छौँ। यो पनि कहिलेकाहीँ सोध्न सक्छ। सुरुमा चाहिँ एस्पेक्ट भनेको डेफिनेसन दिएको छ इन्भेन्सन र इनोभेसनको। Creation of new idea, device or process भनेको छ। यो चाहिँ के हो त, नयाँ विचारको सिर्जना, उपकरण गर्न, नयाँ विचारको सिर्जना गर्ने, उपकरण गर्ने र एउटा यो प्रक्रिया भनेको छ। अनि इनोभेसनमा improvement or practical application of existing ideas or inventions भनेको छ।
विद्यमान विचार, आविष्कारको सुधार वा व्यवहारिक प्रयोगलाई चाहिँ हामी इनोभेसनको रूपमा लिन सक्छौँ। अर्को यसले फोकस कसलाई गर्छ त भन्दाखेरि ओरिजिनालिटी एन्ड नोभेल्टी, यसले मौलिकता र नवीनतालाई फोकस गरेको हुन्छ। अर्को चाहिँ इनोभेसनमा value creation and usefulness, LED bulb more efficient version of the electronic bulb भनेको छ। भनेको मूल्य सिर्जना र उपयोगिता, जस्तो एलइडी बल्बहरू, त्यसै गरी बिजुली बल्बको अधिक कुशल संस्करणको रूपमा संस्करणलाई चाहिँ इनोभेसनले के गर्छ त फोकस गर्छ है त। अर्को types often technical or scientific भनेको छ। यो चाहिँ प्राविधिक वा वैज्ञानिक हैन, प्राय यो चाहिँ के हुन्छ टेक्निकल भनेको प्राविधिक र वैज्ञानिक हुन्छ कुन इन्भेन्सन, र इनोभेसन भनेको can be technical, business or social भनेको यो चाहिँ प्राविधिक व्यापार, प्राविधिक व्यावसायिक अर्थात् व्यापार, और यो चाहिँ के छ त सामाजिक हो। Requirements discovery or breakthrough, then innovation भनेको market understanding, user feedback and creativity भनेको छ। अब इन्भेन्सनको रिक्वायर्स भनेको छ आवश्यकता है त। डिस्कभरी एन्ड के भनेको छ त ब्रेक थ्रु भनेको छ। यसले खोज वा सफलताको लागि इन्भेन्सन चाहिँ आवश्यक छ। अब इनोभेसन भनेको चाहिँ बजारको बुझाइ, जुन मार्केट अन्डरस्ट्यान्डिङ, युजर फिडब्याक, प्रयोगकर्ताको प्रतिक्रिया र क्रिएटिभिटी भनेको रचनात्मकता भन्छौँ हो। यो रचनात्मक प्रयोगकर्ताको प्रतिक्रियाहरू र जुन रचनात्मकताको आवश्यकतालाई चाहिँ हामी इनोभेसनमा राख्छौँ है त। अनि को अक्यर्स वाइन इन्भेन्सनमा something is created for the first time, यस पहिलो पटक सिर्जना गरिएको कुराहरूलाई चाहिँ हामी इन्भेन्सनमा राख्छौँ। र इनोभेसन भनेको त्यो सृष्टि जुन चाहिँ अनुकूलित वा व्यवसायीकरण गरिएको, सुधारिएको छ हो, त्यसलाई चाहिँ हामी इनोभेसनमा राख्छौँ है त। सो आजको क्लासमा चाहिँ हामीले यो 5-6वटा क्वेसनहरू चाहिँ डिस्कस गर्यौँ। आउँदो क्लासमा चाहिँ हामी समयले साथ दियो भने अर्का यस्तै इम्पोर्टेन्ट क्वेसनहरू राख्नेछौँ। तपाईँ आफ्नो प्र्याक्टिसलाई अगाडि बढाउँदै लैजानुहोला। Thank you, all the best.